एकदम राम्रो काम गरिराख्नु भएको छ होइन अहिले?
हजुर, त्यो राम्रो होस् नै भनेर, किनभने देशलाई चाहिँ बमा निधो अवस्था होइन, देश बनोस्, विकास बनोस्, एकदम बुद्धिजीवी ढङ्गले चाहिँ सबैजनाको एकदम रहस्य मनले चाहिँ म विकास गर्छु भन्ने उद्देश्यले सबैजनाले मन खोलेर चाहिँ श्रमदाता बनेर आओस् भन्ने श्रमदाता भएर।
हजुर हजुर, ठिक छ, विकास बनोस् होइन। हजुर, आज त एकदमै धेरै हुनुहुँदो रहेछ है श्रमदाताहरू पनि।
तर अब कसैले चाहिँ चिनेको छैन, देश कसरी बन्नु पर्दछ, कसरी विकास गर्नु पर्दछ भन्ने कुराहरूको उहाँलाई छैन।
हजुर,
जति मान्छेले चाहिँ मान्छेलाई लडाउनु, मान्छेलाई लडाउने आफै नै फेरि लड्नु हो।
तपाईँहरू चाहिँ प्राविधिकदेखि लिएर सबै दक्ष नै हुनुहुँदो रहेछ, किनभने अस्ति त्यो डोर हाजिरको विवाद आएपछि चाहिँ मिस्त्रीहरूलाई त दिनै पर्यो नि त अलिअलि पैसा, त्यो बुझेन नि त पार्टीको साथीहरूले।
होइन, त्यो त मैले नै भनेको छु तपाईँको, किनभने ती मान्छे ती साथीहरूलाई तपाईँको हामी पो तपाईँको त यसो तगारीमा चाहिँ अब मसला बोक्छौँ, तर यो काम गर्नु चाहिँ दिनुपर्छ भनेको छु।
हजुर हजुर, देशको निम्ति।
तर मलाई चाहिँ अझ क्लियर चाहिँ थाहा छैन होइन, नभएको कुरालाई बोल्न पनि मिलेन।
हजुर हजुर
अब उहाँहरूले अब कसरी अब काम गर्नु
हजुर हजुर, उहाँहरू भनेको त महिनामा महिना दिने आउँछ नि त मिस्त्रीहरू त।
हो, उहाँहरूको सिप पनि छ, कला छ, अब केही उहाँहरूलाई पाउनुपर्छ भन्ने पक्ष चाहिँ म पनि हो होइन।
हजुर हजुर
अरू भनेको त अब हामी होइन, विरोधीले बुझेनन् चाहिँ हो, तर बुझी बुझी चाहिँ बुझ पचाएको जस्तो पनि लाग्छ।
हजुर हजुर, तर विरोधीहरूले बुझेन।
किनभने यत्रो मान्छेहरू तपाईँ खटे, यत्रो अब तपाईँको चाहिँ हप्तामा 7 दिन हुन थाल्यो, एक दिन भए पो उहाँहरूले एक दिन कटाउनुहुन्छ होला, शनिबार कटाउनु, अरू दिन चाहिँ तपाईँको लगभग उहाँहरूले पनि पाउनुपर्छ हाजिरा चाहिँ भन्ने कुरा चाहिँ मेरो पनि भनाइ छ।
हजुर हजुर हजुर, ओ एकदम।
भएको व्यक्ति जो पनि विदेश जानेहरू, हाम्रा छोरा भतिजोहरू, म जस्तैहरू विदेश भोगेर आउने मान्छेलाई एउटा देशप्रति आज चिन्तन छ नि त, हाम्रो देश किन बनेन?
हजुर
र अब यस्तो व्यक्तिहरू ऊर्जामान भिजन भएका हर्क साम्पाङ जस्तो व्यक्तिहरूलाई हामीले साथ नदिए ठुलो भविष्यमा हामीले पछुताउनु पर्छ। अब यस्ता भिजन र मिसन बोकेका व्यक्तिलाई असहयोग गरियो भने, आफ्नो पेटकै लागि मात्रै हामी कुद्यौँ भने
हजुर, मामा यो स्तरीय पनि भयो नि, अलिकति देखाइदिनु पर्ने, भुइँमा पनि यस्तो छ तपाईँहरूको रटै रट।
हजुर एकदम गुणस्तरीय छ यो।
हजुर,
अब कम्तीमा पनि 50 वर्ष चाहिँ यहाँका जनताले केही यसले हुनेवाला छैन।
केही हुँदैन।
अब यदि ठेक्कापट्टामा गएको भए त्यो सिमेन्ट तपाईँले भिजन लिनु सक्नुहुन्छ, त्यो दुई बनाउँथ्यो।
हजुर हजुर
आज त्यस्तो खालको क्वान्टिटीको सिमेन्ट पसेको छ।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो नारायण पथ धरान वार्ड नम्बर 10 मा छौँ। यहाँ चाहिँ एकदमै बृहत रूपमा चाहिँ बिहानदेखि श्रमदान भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै आज श्रमदाताहरूको जनसागर उर्लेको छ कि म नै चकित भइसकेको छु। हेर्नुहोस्, यहाँ यसरी क्षिप्रा गतिमा चाहिँ धमाधम काम भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ आउनुहुने केही श्रमदाताहरूसँग नि भलाकुसारी गर्नेछु। दाइ, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
हजुर, आरामै भन्नु पर्यो।
आरामै हुनुहुन्छ? दिल्ली श्रमदाता है तपाईँ पनि?
हजुर, डेलीकै श्रमदाता हो म पनि।
कति भयो हजुर आउनु श्रम गर्न थाल्नु भएको?
हजुर, योदेखि जब त हाम्रो हर्कसम मेयरज्यूले चालु गर्नुभयो त्यहाँदेखि हामी यो श्रमदातामै अगाडि बढिरहेको छौँ।
हजुर हजुर, टी सर्ट पनि पाइसक्नु भयो होइन?
श्रम गरेर देश बन्नुको लागि हजुर
टी सर्ट
ठिकै छन् विकासको लागि एकदम रहस्य छ।
हजुर, भेस्ट पाइसक्नु भयो नि होइन श्रमदाता लेखेको?
अब
यो चाहिँ खतरा श्रमदाताले मात्रै पाउँछ अरे नि त।
यो चाहिँ श्रमदाता भनेर मात्रै हुँदैन, हामी यसको एउटा देश पनि हामी गर्छौँ।
हजुर
श्रमदाता मात्रै होइन, यो श्रमदाताको लागि हामी एउटा हाम्रो देश लगाएर श्रमदाता जीवन बन्नु चाहिँ विकासको देश बन्नु हो।
हजुर हजुर,
विकासको देश बन्नुको लागि त्यतिकै हुँदैन।
एकदम राम्रो काम गरिराख्नु भएको छ होइन अहिले?
हजुर, त्यो राम्रो होस् नै भनेर, किनभने देशलाई चाहिँ बमा निधो अवस्था होइन, देश बनोस्, विकास बनोस्, एकदम बुद्धिजीवी ढङ्गले चाहिँ सबैजनाको एकदम रहस्य मनले चाहिँ म विकास गर्छु भन्ने उद्देश्यले सबैजनाले मन खोलेर चाहिँ श्रमदाता बनेर आओस् भन्ने श्रमदाता भएर।
हजुर हजुर, ठिक छ, विकास बनोस् होइन। हजुर, आज त एकदमै धेरै हुनुहुँदो रहेछ है श्रमदाताहरू पनि।
तर अब कसैले चाहिँ चिनेको छैन, देश कसरी बन्नु पर्दछ, कसरी विकास गर्नु पर्दछ भन्ने कुराहरूको उहाँलाई छैन।
हजुर,
जति मान्छेले चाहिँ मान्छेलाई लडाउनु, मान्छेलाई लडाउने आफै नै फेरि लड्नु हो।
भाइ किन विरोध गरेको होला?
के छ
यति धेरै काम गर्नुभयो आज तपाईँहरूले है, तर विरोधीहरूले त विरोध मात्रै गर्छ नि।
चोरिन्छ, एकदम चोरिन्छ।
अब सुटिङ गर्दै गर्दै यो जोडिनु आँटेको छ। यो जोडाउनुको लागि नै एकदम हामीले पहल गर्दैछौँ।
जोडिसक्यो है। हजुर हजुर।
हामी घाम पानी नभनिकन एकदम खटेर चाहिँ सबैजना लागि परौँ भन्ने, देश बन्नुको लागि र बाटोघाटो बन्नुको लागि चाहिँ एकदम प्रभावित र एउटा असल स्पष्ट यो भनेको चाहिँ एकदम टोल।
भाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार, नमस्कार, धन्यवाद।
तपाईँहरू त प्रत्येक दिन है श्रमदान गर्न आउनुहुन्छ?
होइन, हामी आइरहेछौँ। अब 3 वर्ष बितायौँ भनौँ न, अब 3 वर्ष भइसक्यो।
3 वर्ष।
अब पहिले त शनिबार शनिबार, अहिले चाहिँ अब तपाईँको प्रत्येक हप्तामा 7 दिन जस्तो भइरहेछ।
हजुर
अब आइरहेछौँ।
हजुर। आज त जो हजारौँ हजारौँ श्रमदाताहरू रहेछ है।
हो, आज त झन् कति शनिबार यस्तो चाहिँ श्रमदान चाहिँ शनिबार हुन्थ्यो, आज चाहिँ अब अरू बार पनि हुन थाल्यो।
शनिबार हो नि त। आज चाहिँ खास के भएर विशेष भयो यस्तो?
होइन, यो आज सक्ने भनेको थियौँ, अब सक्ने चाहिँ अलिकति चाहिँ अब यो लगभग लगभग जोड्ने भनेको थियो, तर यो तलको बिबिसी चाहिँ तपाईँको अलिकति त्यसलाई चाहिँ मिल्दो रहन्छ।
हजुर। जोडी त सक्नुभएछ है दाइ? हजुर
यसलाई भोलि मात्रै सक्ने कुरा भयो। आज लगभग लगभग यो ड्रेनको चाहिँ लगभग आज काम सकिन्छ भन्ने चाहिँ हामी चाहिँ लागेका छौँ।
हजुर।
आज सक्ने भोलि ढलाई, अब यो अन्तिम भोलि हो।
यो भोलि ढलाइ चाहिँ भोलि। हजुर, अन्तिम भोलि।
आज सक्ने भनेको थियौँ, मिल्दो रहन्छ त्यो, किनभने यो नयाँ चाहिँ अब गिलो हुँदो रहेछ बिबिसी, यसले चाहिँ अब मिल्दो रहन्छ।
हजुर हजुर
यता चाहिँ ड्रेनको चाहिँ अब तपाईँको कडा भइसकेपछि एक दिनमा मात्रै खोल्न मिल्दो रहेछ, त्यस कारणले भोलि मात्रै हुनेछ।
हजुर हजुर। यहाँ केही मिस्त्रीहरू त हुनुहुन्छ है?
होइन, यहाँ त एकदम ट्यालेन्टेड साथीहरू हुनुहुन्छ, एकदम तगडा मान्छेहरू हुनुहुन्छ, सँगसँगै अब इन्जिनियरहरू लगाएको छ, राम्रो छ, कामहरू राम्रो भइरहेछ, त्यस्तै छ।
हजुर। त्यही त, तपाईँहरू चाहिँ प्राविधिकदेखि लिएर सबै दक्ष नै हुनुहुँदो रहेछ, किनभने अस्ति त्यो डोर हाजिरको विवाद आएपछि चाहिँ मिस्त्रीहरूलाई त दिनै पर्यो नि त अलिअलि पैसा, त्यो बुझेन नि त पार्टीको साथीहरूले।
होइन, त्यो त मैले नै भनेको छु तपाईँको, किनभने ती मान्छे ती साथीहरूलाई तपाईँको हामी पो तपाईँको त यसो तगारीमा चाहिँ अब मसला बोक्छौँ, तर यो काम गर्नु चाहिँ दिनुपर्छ भनेको छु।
हजुर हजुर, देशको निम्ति।
तर मलाई चाहिँ अझै क्लियर चाहिँ थाहा छैन, होइन, नभएको कुरालाई बोल्न पनि मिलेन।
हजुर हजुर
अब उहाँहरूले अब कसरी अब काम गर्नु
हजुर हजुर। उहाँहरू भनेको त महिनामा महिना दिने आउँछ नि त मिस्त्रीहरू त।
हो, उहाँहरूको सिप पनि छ, कला छ, अब केही उहाँहरूलाई पाउनुपर्छ भन्ने पक्ष चाहिँ म पनि हो, होइन।
हजुर हजुर।
अरू भनेको त अब हामीले होइन, विरोधीले बुझेनन् चाहिँ हो, तर बुझी बुझी चाहिँ बुझ पचाएको जस्तो पनि लाग्छ।
हजुर हजुर। तर विरोधीहरूले बुझेन।
किनभने यत्रो मान्छेहरू तपाईँ खटे, यत्रो अब तपाईँको चाहिँ हप्तामा 7 दिन हुन थाल्यो, एक दिन भए पो उहाँहरूले एक दिन कटाउनुहुन्छ होला, शनिबार कटाउनु, अरू दिन चाहिँ तपाईँको लगभग उहाँहरूले पनि पाउनुपर्छ हाजिरा चाहिँ भन्ने कुरा चाहिँ मेरो पनि भनाइ छ।
हजुर हजुर हजुर। ओ एकदम पाउनुपर्छ, किनभने कतिको त होइन अब
हजुर, घरको समस्या हुन्छ, हरेक कुराहरू भर्ता दिनुपर्छ।
श्रमिकहरूले त सुन्नु न, श्रमिकहरूले त अब कतिको त मिस्त्रीहरूले त त्यसरी नै जीविकापार्जन गर्नुभएको छ नि त।
हो, त्यो भएको छैन भने दिनुपर्छ भन्ने पक्षमा हामी छौँ।
अब
र मैले बारम्बार भनेको छु, उपमेयर, मेयर, तपाईँको सबै वडाध्यक्ष, कार्यपालिका सदस्य सबै मिलेर तपाईँको चाहिँ विकास अगाडि बढ्नुहोस्।
हजुर हजुर
किनभने यहाँ अब तपाईँको रोकेर रोक्ने अवस्था छैन, किनभने धरानको माहौलै अर्को चेन्ज भइरहेछ, माहौल अनुसार जाने हो नि त।
हजुर हजुर
जनता जनार्दन हो, जनताले जे गर्यो त्यो निर्णय, जहाँ पनि राजा महाराजा फाल्दा बहुदल घोषणा हुँदा पनि तपाईँ जनताले नै ल्याएको हो, सिधै हो सिधै।
हजुर। सर्वभौम सत्तै जनतामा हुन्छ भन्नु खोज्नुभयो तपाईँले होइन?
जनता अहिले धरानका राजनीतिक दलले बेलैमा बुझ्नुपर्छ भने मैले चाहिँ बारम्बार सम्झाइरहेको छु।
घोषणा नै गरिदिनु भयो।
घोषणा म बोल्छु, कति कराउँछु, तपाईँहरू अझै है तल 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 खच्केको खच्के जति बोलो खच्किरहेछ, तपाईँहरू पनि अलिकति चाहिँ अब हो काम गर्न नसक्ने अवस्था नै छ।
हजुर। तपाईँहरू धराने जनताहरू अहिले एकदमै सचेत हुनुभयो। अब काम त होइन यसरी श्रमदानबाट बृहत रूपमा गरिराख्नु भएको छ, तर चुनावको बेला चाहिँ तपाईँहरू सुत्रिनुहुन्छ कि सुत्रिनुहुन्न नि?
होइन, कस्तो सुध्रिने भनेको त हाम्रो त अब भोट त सबै कुरा उड्ने हो नि। अब तपाईँको चाहिँ हिजो हो, हामीले भोट हालेको छैन नि त, हर्क साम्पाङ मेयरलाई त हामीले त भोट दिएको पनि छैनौँ। सुध्रिने भन्ने कुरामा त धराने जनता त
होइन, केही वडा अध्यक्षज्यूहरूले लाइफ आएर भन्नुभयो कि मेयर साम्पाङज्यूले त चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न, श्रमदाताहरू एकजना देखाउनु न लु अध्यक्षमा वडा अध्यक्ष जित्ने हैसियत भएको भन्नुभयो क्या।
होइन होइन, उहाँहरूले भन्ने त अब किन नाम चाहिँ अब किन टिप्ने हामीलाई थाहा छ कि उहाँले पनि त मेयर जित्छु भन्नु सक्नुहुन्छ त उहाँले, त्यो पनि त आकाशको तारा झार्नु पर्यो नि त, बोल्नलाई पैसा लाग्दैन, आइतबार बाँच्नु पर्दैन।
हजुर
उहाँले चाहिँ मेयर जितेर देखाउनु त हामी पनि हेर्छौँ न त। त्यसो भने त्यस्तो लु हामी पनि ग्यारेन्टी ठोकाइदिन्छौँ ल, त्यस्तै कुरा गर्नु भने। नभए त्यस्ता गफ अब छाट्ने मान्छेहरू गए, मेयरको हातमा तपाईँको जनताहरू छन्, जनता भइसकेपछि जनतालाई अब तपाईँको रोकेर रोक्ने अवस्था छैन।
हजुर।
मेरो चाहिँ भनाइ त्यो छ।
जनताहरू अब एकदमै सुत्री होइन।
हजुर, जनता त अब हेर्नु न, अहिले जति जनताहरू हुनुहुन्छ नि, तपाईँ सबै जनताहरू तपाईँको हर्क साम्पाङको मेयरको पछाडि किन हिँडे त भन्दाखेरि विकास अब भनेकै तपाईँको चाहिँ विदेशबाट ल्याएको चाहिँ अब ऋण ल्याएर या चाहिँ 27 खरब पैसाहरू चाहिँ अब ऋण लागिसक्यो नेपालमा, एकजना बराबर लाखौँ रुपियाँ ऋण भइरहेछ।
हजुर हजुर। देशलाई। हजुर हजुर, पुग्न लाग्यो।
यो पैसा उठाउने भन्दा कर लाएर उठाउने होला नि त, नभए तपाईँको चाहिँ जग्गा बेच यति पैसा दिन्छु भनेर त अब भन्दैन सरकारले, तँसँग पैसा यति लिन्छु, अब विदेशबाट ऋण ल्याएको 27 खरब भयो, 1-1 लाख रुपियाँ तपाईँ प्रत्येक व्यक्ति बराबर हुन आँटिरहेको छ।
हजुर
अब तपाईँको यो चाहिँ कसरी अब अदाय गर्ने भन्दा त कर लाएर उठाउँदो रहेछ नि त, ब्याट लाएर उठाउँदो रहेछ जनतासँग।
हजुर, कर। हजुर हजुर
त्यो कुरा अब जनताले थाहा पाइसकेका छन्।
हजुर
सबै कुरा भनेको विदेशबाट ल्याएको ऋणले विकास गरेको विकासको होइन।
हजुर
र तपाईँको चाहिँ अब प्रदेशबाट के अरे केन्द्रबाट प्रदेशमा पैसा छुट्याउँछ, प्रदेशबाट स्थानीय सरकारमा छ, तर प्रदेशको पैसा चाहिँ घोटाला छ भन्ने कुरा हामीले पत्ता लगाइसक्यौँ।
हजुर, प्रदेशबाट स्थानीय सरकार।
अब हेर्नु, पैसा त तपाईँको प्रदेशलाई दियो।
हजुर हजुर
अब तपाईँको यी सोह्रकै हेर्नु न, सोह्रको चौकीकै कुरा गरौँ।
हजुर।
अब तपाईँको चाहिँ अब यहाँ हरेक कुरा
दाइ, त्यो चौकी किन विवादित भयो होला अलिकति?
विवादित भनेको चाहिँ मैले चाहिँ बोल्न र प्रश्न बोल्नु पर्दाखेरि
जनताहरूले चाहिँ बोल्नुपर्छ है, जनतै हो अदालत भनेको अहिले।
वैधानिक काम छैन।
हजुर
वैधानिक काम हुनु पर्यो। तपाईँको पहुँचको आधारमा प्रदेशको कुनै मन्त्री अथवा कुनै ठुलो मान्छे अब कर्मचारी कसले पैसा हालो चौकीमा, हो चौकी चाहिएको छ तपाईँ सोह्रलाई, किनभने समस्या भएको ठाउँमा त चौकी त्यहाँ आयो होला, समस्या थिएन भने किन चौकी आउँथ्यो?
हजुर
तर के छ भनेर त्यसको कुन त विधान छैन नि त। अस्ति नै मैले सुन्दै थिएँ तपाईँको चाहिँ अब सोह्रको वडाध्यक्षज्यूकै कुरा मैले सुनिरहेको छु। तपाईँको के भन्नुहुन्छ भने यो चाहिँ यो ड्रेनको चाहिँ तपाईँको चाहिँ अब यो फर्महरू चाहिँ वैधानिक भएन, समिति बनाएको वैधानिक भएन, उहाँको चाहिँ भयो त यो वैधानिक? बोल्दाखेरि के बोल्यो भनेर कुरा गर्नु पर्यो, बुझेर बोल्नु पर्यो नि त।
हजुर हजुर
यो वैधानिक छ त? त्यस कारणले गर्दाखेरि चौकी तपाईँको धरानको विवाद भनेको चाहिँ के मैले देख्छु भने प्रदेशबाट आएको बजेट तपाईँको चाहिँ उपनगरपालिकामा चाहिँ थाहा पाउनुपर्छ। उपनगरपालिकाको त्यहाँको चाहिँ अब मेयर उपमेयर तपाईँको वडाध्यक्षलाई पनि थाहा छैन भन्ने कुरा सुन्दैछु म। त्यस्तो खालको लाचारको विकास हुन्छ यो भनेको त क्रमशः भ्रष्ट देखियो नि त।
हजुर
त्यस कारणले गर्दाखेरि कसले पैसा कति हाल्यो, 20 लाख हाल्यो भने चाहिँ 15 लाख चाहिँ काममा हुँदैन, 5 लाख झम्पाएर त्यसरी काम हुँदैन। अब भनेको स्थानीय सरकारलाई थाहा पाउने गरी प्रदेशले बजेट पठाउनुपर्छ, अनि मात्रै धरानमा तपाईँ विकास हुन्छ, नभए भ्रष्टाचार हुँदैन।
हजुर हजुर, भ्रष्टाचार हुँदैन।
जनताले सबै थाहा पाएर अब कुनो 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 तपाईँ खोजिरहेको छ, कहाँ चाहिँ एउटा चाहिँ भेटौँ है भनेर जनता खोजिरहेछन्।
हजुर,
जनता सचेत भए त्यस कारणले गर्दाखेरि अब सबै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ त तपाईँहरूको वडा अध्यक्षले पनि साथ दिनुभयो नि है, समन्वय गर्नुभयो तपाईँहरूले।
होइन, उहाँले चाहिँ कुरो बिगार्नु भयो, पहिले चाहिँ कुरो बिगारेकै हो।
हजुर
पछाडि चाहिँ अब फेरि मैले यहाँ मिडियामा, अब हजुरको मिडियामा चाहिँ मैले भनेको छैन, अरू धेरै मिडियामा मैले भने बिस्तारै है, अलिकति विचार गर्नुहोस् है, पछि तपाईँ चाहिँ पत्ता साफ, तपाईँ यहाँ निक्लिनु भयो भएन भने पत्ता साफ हुनुहुन्छ है तपाईँ भनेको बिस्तारै बिस्तारै हामीले बोलेको मन्त्र लागेछ।
हजुर
अनि उहाँले चाहिँ अहिले यसो आउँदै भलको साथी यसो साथीहरू आउँदै चाहिँ एउटा ढुङ्गा टिपौँ भन्दाखेरि खै म त टिप्दिनँ भनेपछि त्यहाँ फेरि उहाँको अलिकति कमजोर देखिहालियो।
हजुर,
भनेपछि श्रमदान नगर्ने, हाइहुई गर्ने, ठाइठुई गर्ने, जागिर खाने हो, त्यसरी अब चल्दैन देश होइन। अब उहाँहरूले पनि
पत्रकार साथीहरूले ढुङ्गा टिप्नुभन्दा टिप्दिनँ भन्नुभयो।
उहाँले त है भनेर त अस्ति अनि यहाँ त्यो सोद्धाखेरि भन्नु भएन, लु ढुङ्गा नि बोकौँ भन्दाखेरि खै त है भनेर खै एउटा ढुङ्गा नि बोकेर सघाउनु भएन। भनेपछि हाम्रो धेरै साथीहरू चाहिँ तपाईँ स्वार्थी साथीहरू हुनुहुन्छ। तर के छ भने अब यो श्रमदानले सबै सबै धरानमा चाहिँ परिवर्तन ल्यायो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ र अब धरानमा हामी त्यही बाटोमा हामी लागेका छौँ।
हजुर,
अब परिवर्तन हुन्छ हुन्छ, पहिलेको जस्तो भ्रष्टाचार
पार्टीका साथीहरूले फेरि आरोप लाउँछ नि, प्रदेश र केन्द्रको बजेटै आएन भन्छ अहिले।
त्यो किन चाहियो त? बजेट आयो भने त मैले अघि तपाईँकै मिडिया अहिले बोलिसकिनँ, प्रदेशबाट भनेको विदेशबाट दिने चाहिँ लोन दिएर चाहिँ तपाईँको पैसा पठाउने हो केन्द्रमा, केन्द्रमा जम्मा भएर तपाईँको चाहिँ प्रदेशमा पठाउने, त्यो पैसाको चाहिँ काम खै त? त्यो पैसाले काम के गर्नु त? मैले दुई तिनवटा उदाहरण दिइसकेँ त, चौकीको दिएँ, करिडोर तपाईँको सर्दो करिडोरको कुरा हेर्नुहोस्, 12 करोड पैसा तपाईँ छुटिएको छ त्यहाँ हेर्नुहोस् त, अहिले गएर काम हेर्नुहोस् त, सबै बालुवा पानी हालेको जस्तो सतह भइरहेछ, खै पैसाहरू त्यो आएर मात्रै हुन्छ पैसा? यहाँ चाहिँ 20 अरब आओस् न, आएर के हुन्छ? तर 20 अरबमा एक अरबको काम हुँदैन। भनेपछि अब यो काम अगाडि बढाउनु भनेको चाहिँ श्रमदानबाटै हो। आएको पैसा भनेको नगरपालिकामा थाहा पाउनुपर्छ। घरका साममा मेयर साहेब आए यहाँ हुँदा मात्रै होइन, लु उहाँले उठ्नै भएन, हुन त उठ्नु भयो भने त सिधै जितिहाल्नुहुन्छ, त्यो टेन्सनै, त्यो यसो ढुङ्गा थापिदिँदा भइहाल्यो, भोटै माग्नु पर्दैन।
हजुर,
तर के भने उहाँ उठ्नु भएन र अर्को मान्छे उठेर राजनीतिक दलकै तपाईँको चाहिँ दलबाटै मेयर जित्यो भने पहिलेको जस्तो सजिलो हुँदैन। अब जनता कुना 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 उहाँलाई चाहिँ ऊ जुवा र हलो लाएर चाहिँ अब डोर्याउँछन्, हेर्नुहोस् अब जनताले त्यस्तो अवस्था छ।
जनता बुझिसक्यो है। तपाईँहरूले अब कार्यपालिका बैठक पनि लाइफै हुनुपर्छ, पार्टीकोले जिते पनि।
लाइभ सबै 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 लाइभ लाइभ लाइभ
वडामा कति कति बजेट गयो जनताले खोज्छ होइन।
परष्ट परष्ट थाहा पाउनुपर्छ, नभए आफ्नो लुकी लुकी काने खुसी गरेर अब बजेट भनेको हामी मान्नेवाला छैनौँ।
अहिले तपाईँहरूको सत्रमा कति बजेट पऱ्यो थाहा छ नि तपाईँलाई प्रश्न?
होइन, अब यो पैसाहरू कति कति भन्ने कुरा त यहाँ चाहिँ उहाँहरूको मिटिङै बसिरहेको छैन होइन, कति गर्ने अब हामीलाई क्लियर त अब थाहा भइसकेको छ।
हजुर, यो त बजेटै बनेको छैन, कार्यपालिकाको बैठकै स्थगित भइरहेछ।
पोहोरको त अब यी पैसाहरू भनेको चाहिँ 1 करोड कति 65 लाख कि कति परिरहेको छ पोहोर हेर्नु।
पोहोरको थाहा पाउनु पनि होइन। हजुर
यी बजेटहरूको काम चाहिँ कहाँ कहाँ भयो भनेर त अब जनताले बुझ्यो नि त, खोइ त काम चाहिँ कहाँ कहाँ भयो त खोइ भनेपछि काम कहीँ पनि भएको छैनन् होइन। सबै जनताले प्रत्यक्ष हुने गरी म त अझै पनि भनेको छु, वडाध्यक्षहरूलाई नमस्कार भनिरहेको छु मैले।
हजुर
वडा अध्यक्षको संयोजकमा तपाईँको चाहिँ अब यसरी श्रमदानका मान्छेहरू टिएलओ 20वटा भन्दा माथि रहेछ एउटा वार्डमा।
हजुर हजुर।
अब हाम्रो त 31वटा छ, मैले अस्ति पनि भनेको छु, मेरो 11मा चाहिँ म 11को 31वटा टिएलओ छौँ।
17मा 31 है टेला? ए 11
10-10जना निकाल्यो भने 310जना निक्लिन्छ। एक शनिबार 310जना निक्लियो भने तपाईँको चाहिँ कहाँ बिग्रेको छ, कहाँ ड्रेन बनाउनु पर्ने छ, कहाँ स्कुललाई क्षति पुगिरहेछ, कहाँ बाटोलाई क्षति पुगिरहेछ, कहाँ खानेपानीलाई चाहिँ अब क्षति पुगेर त्यहाँ काम गर्दा त 310जना यताउता गर्दाखेरि 400 हुन्छ। 400 मान्छेले तपाईँको शनिबार काम गर्नु भने कति काम हुन्छ भन्नु त? हामी अर्काकै मुख ताक्ने, अर्काकै बजेट ताक्ने भने तपाईँको विकास हुनेवाला छैन। धरान परिवर्तन ल्याएको छ, यो परिवर्तनले केही न केही राज्यलाई ढुकढुक बनाएको छ, त्यस कारणले गर्दा धक्का लागिरहेछ।
धक्का लाग्यो।
यो चाहिँ तपाईँ श्रमदानले अब तपाईँ देश बन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ। यही कुराले गर्दाखेरि सबै सचेतमा बसौँ है भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँहरूको 11मा झन् एकदमै उ रहेछ नि, विकट ड्रेनहरू नै रहेनछ, डुबाउ रहेछ पर त्यो।
हाम्रो 11 हामी 11 त मेरो लास्ट हो, तर बन्दैछ बन्न चाहिँ होइन। तर के छ भने हामीले सोचेअनुसार काम भएको छैन। तपाईँको बोल्ने मान्छेलाई, पहुँचवाला मान्छेलाई तपाईँ बजेट दिने, बजेट पारिदिने, हामीले हेर्दैछौँ, 11 पनि धेरै हेर्दैछौँ, तर काम चाहिँ हामीले चित्त बुझ्ने काम भएको छैन।
हजुर हजुर
अब भनेको चाहिँ हामी पारदर्शी हुनुपर्छ, जनताको सामु गएर तपाईँको चाहिँ अब यो जनता आम भेला बोलाउनु पर्यो, जनतालाई पोहोर पनि आम भेला भएको छैन।
हजुर।
अब सबैकै गलत देखिरहेको छु, पोहोर गर्नुपर्छ पर्दैन त, आम भेला वाडाले गर्नुपर्छ पर्दैन, पोहोर चाहिँ भ्याइएन अब गरिएन भन्नुभयो। त्यसो भने त त्यो त अहिले पनि त यो ड्रेनको कुरा माथि उठेको छ। तपाईँको चाहिँ यो चाहिँ मास्टर फर्म किन भन्नु, त्यो त बाध्यता छ, नभरिकन तपाईँको चाहिँ अब रड जाली ढुङ्गाको त अब तपाईँको त कुनै हालतमा तपाईँको
त्यो तपाईँहरूकोमा एउटा अहिले विवाद आएको रहेछ नि, वडा अध्यक्षज्यू र सन्तोष लिम्बूले 10 लाख झ्याम प्रदेशको बजेट भन्छ, यो कतिको सत्य हो त्यो?
होइन। यो चाहिँ गर्नुभयो भने चाहिँ अब एकदम फटाइ हो होइन, बाजेको जस्तो पनि गर्छन् साथीहरू होइन।
हजुर हजुर।
अब हामी होइन त्यो गर्नुभयो भने चाहिँ अब उहाँहरूको किन कुरा नबुझिकन चाहिँ हुँदैन।
सामाजिक सञ्जालमा आएको छ यो विषय अहिले।
तर हामी अब सचेत चाहिँ बनायो नि त साथीहरू, बेर पनि लाउँदैन, किनभने प्रदेशबाट सन्तोषजीका अब त चाहिँ उहाँले चाहिँ पैसा निकासा गर्नु भएको छ कहाँ कहाँबाट तपाईँको चाहिँ त्यो काम गर्नको लागि।
हजुर हजुर।
यो त्यो दिने मान्छे फटा हो, सन्तोषले त ल्याउनु त दिएपछि, तर के भने त्यो दिने मान्छे चाहिँ उपनगरपालिकामा त पैसा दिनु पर्दैन, उपनगरपालिका यति पैसा आएको छ भनेर एउटा भयो तपाईँको चाहिँ एउटा चिठी लिएर त्यहाँ निगरानी गर्नु है भनेर प्रदेशले भन्नु पर्दैन। सेटिङ सबै सेटिङ मिलाउँदै मिलाउँदै गएपछि
के सन्तोष लिम्बूले पनि भ्रष्टाचार गर्यो त तपाईँको विचार अनुसार?
बेर लाउँदैन साथी, त्यो चम्मु छै। अब के भन्यो, अब म त गाडी घुमा एकदम, म त पहिले कर्मचारी हो, यहाँ त यसरी बसेर खाने हो, चिल्लो गाडीमा चढ्ने मान्छे हो त, म त कहाँ खस्रो गाडीमा चढ्ने खालको बोल्नुहुन्छ उहाँ के बेर। अब उहाँहरूलाई नि कसरी आयो सामाजिक सञ्जालमा, अब हामी बिस्तारै बुझ्दै जान्छौँ होइन।
केही मिडियामा आएको छ,
आउँदैछ आउँदैछ कुराहरू, अब केही नभइकन केही पात हल्लियो होला र अब तपाईँको हावाले केही पात हल्लायो होला र कुरा चाहिँ चलो।
हावा नचली पात हल्लिँदैन। हजुर
तर फेरि काम गराइमा चाहिँ केमा कमजोर भयो भने त्यो जुन विवाद आयो नि त त्यो के अरे बानडाँडामा तपाईँको उँधो मेयरहरूले भन्नुभयो तपाईँको चाहिँ लु अब तपाईँहरूले यहाँसम्म गर्नुभएछ, यहाँदेखि उँधो अब यो चाहिँ नगरपालिकाले अब गर्छ है भनेर मेयरले प्रष्ट भन्दा कहाँ हुन्छ, हामी फेरि बजेट ल्याउँछौँ, तपाईँ चमक लगाएर जानु जस्तो भनेर त्यहाँ बोल्नु भएको छ।
हजुर।
उहाँ त घुमाउरो पाराले बुझिहाल्छ भनेपछि उहाँले विश्वास गर्छ त जनताले। अब भनेपछि अब के छ भने अगर्दा अलङ्कार बुझ्छ जनताले। अब त यहाँ त नि तपाईँलाई मैले भनेको नि
भाइ त्यहाँ चाहिँ वास्तवमा श्रमदान गर्नुपर्ने रहेछ। हिजो गएको थियौँ, घर डुबान हुँदो रहेछ हौ।
होइन, यो यता चाहिँ हाम्रोतिर चाहिँ छैन। हेर्नुहोस् अब कहाँ
अस्ति सन्तोष सर र मेयर साम्पाङको लफडा परेको ठाउँमा
ए त्यो त बानडाँडातिर, उहाँको त बानडाँडा हजुर नगरकोट हो त्यो।
नगरकोट।
अब उहाँहरूको नगरकोटपट्टि हो, तर जनताले विश्वास हुने काम गर्नुपर्छ, किनभने अब उहाँहरूको नि नाम 10 लाखको झ्याम भनिसकेपछि उहाँहरूले बोल्न सक्नु पर्यो, कसरी आयो होइन।
हजुर। मैले हिजो पनि यो प्रश्न वडा अध्यक्षज्यूलाई पनि राखेँ,
राख्नु भएको थियो, मैले सुनिसकेँ, हेरिसकेको छु मैले।
उहाँले भन्दै हुनुहुन्छ तपाईँले रिसर्च गरेर आउनु, रिसर्च गरेर आउनु भन्नुभयो। अब
होइन अब के हो कसो हो
फेरि हामी चाहिँ पत्रकार भएको हैसियतले त सामूहिक सञ्जालमा आएको प्रश्न राखिहाल्छौँ।
त्यो त सोध्नुपर्छ, बाध्यता। अब मेरो पनि आउन सक्छ नि, तपाईँ यस्तो अरे भन्नुपर्छ त, तर त्यो भनिसकेपछि मेरो गल्ती छैन भने त तपाईँलाई त मैले राम्रोसँग उत्तर दिनु पर्यो नि त।
हजुर।
मेरो गल्ती छ भने पो म बोल्न सक्दिनँ त। भनेपछि अब भनेको यस्तै हो। अहिले श्रमदाताहरू यहाँ हेर्नुहोस्, प्रत्येक नेता हुने मान्छे छन्, तपाईँ हेर्नुहोस् यहाँ प्रत्येक वार्ड अध्यक्षले त सक्दै सक्दैन ल किटाणु दिन्छु यहाँका चाहिँ तपाईँ श्रमदाताहरू त्यति बाटाहरू छन्। अब हेर्नुहोस्, अनि उहाँहरूले
फेरि साथीहरूले भन्ला नि त हामी त 10 वर्ष जनयुद्ध गरेर आयौँ र त देश चलाउन सक्दिनौँ भन्नु प्रश्न पनि छ।
होइन यस्तो छ। त्यो कुरामा के छ भने नि, म तपाईँलाई एकदम ग्रेटी भन्छु कि गरे साथीहरूले दुःख चाहिँ गरे, तर त्यहाँ चाहिँ होइन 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 उहाँले मात्र फालेको चाहिँ होइन है, यहाँ सबै जनता लागेर फालेका छन्।
हजुर। राजा शुद्ध फ्यालेको हामीले त भन्छ क्या 240 वर्षको।
त्यहाँ 19जना मान्छेहरू मरेका छन्।
हजुर।
के चाहिँ छ भने 17,000 यता छुट्टै छ हेर्नुहोस्, अब त्यो चाहिँ अब उता छुट्टै छ।
17,000। हजुर हजुर।
यहाँ चाहिँ कुरा म चाहिँ कसरी बुझिरहेको छु भने नि, उहाँले चाहिँ फाल्नु होला, भुँडी पनि भरिएको छ नि त कतिले, अब हिजो 2 लाख नभएको 2 करोड पनि भएको छ नि त।
हजुर
भनेपछि उहाँहरूको विश्वास छैन। उहाँको हामी चाहिँ के हेर्छौँ भने नि, अब अहिले पनि भन्नुहुन्छ नि साथीहरू, माओवादीको सत्ता आउँछ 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 ग्यारेन्टी भन्नुहुन्छ नि, मजाले आउँछ, आएको बेला चलाउन नसक्ने होइन।
हजुर हजुर, दाबी त गर्नु पर्यो जसले पनि।
उहाँले चलाउने रुकमन्दर कटुवाललाई तपाईँ चलाउन साथ प्रचण्डले मार्छ कि भनेर राजीनामा दिएको होइन र? अहिले फेरि लु सत्ता दियो भने अब फेरि अर्कोले को चाहिँ अब के अरे इन्डिया लाग्यो मलाई, इन्डियाले चाहिँ मलाई चाहिँ देख्नै सकेन, मैले चाहिँ सक्दिनँ हजुर भनेर प्रचण्ड भोलि त्यही भन्ने हो
सर। अनि प्रचण्डले त त्यतिखेर अनि अब स्वाभिमान त्यागेर राजीनामा नदिएको त राजनीति नै सकिन्छ अरे नि त, झरनाथ खनालहरूले अब सहयोग गरेन अरे। अनि
होइन। उहाँको प्रत्यक्ष हामीले चाहिँ के हेर्थ्यौँ भने नि, एउटा रुकमन्दर कटुवालाई एउटा चाहिँ तपाईँको सेनाको चिफ्सले तपाईँको चाहिँ एउटा सानो कुरा राख्दाखेरि उहाँ राजीनामा दिन्छ भन्ने थियो त प्रचण्डले।
हजुर, आर्मी भनेको त यस्तो हो कि सायद नेताहरूले गद्दार गर्यो भने सत्ता पनि हातमा लिनु सक्छ क्या, तर नेपालमा बिकाउ आर्मी होला, विदेशको कुरा गर्दैछु म तपाईँलाई।
हो, अब
सर्वभौम सत्ता पनि आर्मीले कब्जा गर्नु सक्छ भ्रष्टाचारीहरूलाई तल लगायो भने।
सक्छ भने नि, सक्छ भने अब भनेको तपाईँ नेपालमा त अब आयो त बेला, अब योभन्दा भ्रष्ट चाहिँ तपाईँको अब योभन्दा भ्रष्ट भयो भने त नेपालले बेचेर खाइदिनु। अब योभन्दा भ्रष्ट चाहिँ के छ त लु भन्नुहोस् त। अहिलेसम्म हेर्दाखेरि पहिले 46 सालदेखिको यता हेर्दा ऋण, नेपाललाई ऋण र अहिलेको ऋण हेर्नुहोस् कहाँ पुग्यो त, 27 खरब पैसा ऋण भयो। त्यतिखेर त तपाईँ 27 करोड पनि ऋण थिएन, आज 27 खरब हुन चाहिँ कारण किन पुग्यो त भन्नु त? परदेश तपाईँको संरचनाहरू
जनप्रतिनिधिहरू हेर्नु न अहिले कति छ हो, जनप्रतिनिधिलाई पाल्नै पुग्दैन नि नेपालको बजेटले।
अब यो पैसा खाने प्रदेश सभा सबै खारेज गर्नुपर्छ। अब जनताहरू भनेको चाहिँ जनतालाई कर थुपारेर यी चाहिँ पाल्नु, यिनीहरूलाई पाल्नु भनेको चाहिँ हामी अब सक्दैनौँ।
हजुर
जनता सबै ठाउँबाट उठ्छ, एक दिन अब ढिलो छिटो मात्रै हो। तपाईँको देशमा तपाईँको क्रान्तिकारी माओवादीले गरेको थियो, हामी मान्थ्यौँ, तर त्यो क्रान्तिकारी अब ले मानेन जनताले, अब त्यो क्रान्तिबाट सुरु हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
नभए अब विप्लव पनि नलागेको हो, प्रचण्ड नलागे, प्रचण्ड अहिले नि छन् लागिरहेको छन्, तपाईँको वैद्य नलागेको हो, बाबुराम भट्टराई नलागेको हो, त्यहाँ कति मान्छे लागे त।
हजुर हजुर।
तर तपाईँ के रहेछ भने एमाले काङ्ग्रेस माओवादी सबै एकै खालका हुन्। माओवादी पनि एमाले काङ्ग्रेस जत्तिकै पार्टी हो, अरू फरक छैन।
तर अब त जनताहरूले भन्नु थालिसक्यो मिसान 84मा त रवि लामिछाने पो प्रधानमन्त्री हुन्छ भन्ने, तपाईँहरू के छ सल्लाह सुझाव?
हामीहरू ए त्यो चाहिँ त्यो राम्रो मान्छे हो एक किसिमले, राम्रो नराम्रो भन्दा पनि अहिलेको युवा छाँटकाँट भएर तपाईँको चाहिँ एकदम किलरसिप भएको मान्छे हो कि यस्तै मान्छे आउनु पर्ने।
हजुर,
अब यो जुनबाट निक्लियो भने नि, अहिले यो भोमरीबाट निक्लियो भने नि
त्यो त निक्लिहाल्छ, राजनीति प्रतिशोध त हो।
खान्छ खान्छ खान्छ, उसले खान सक्छ, यो कुरा हामी पनि भन्छौँ। किनभने हो हामी रवि लामिछानेको अब पार्टीका मान्छे नभए पनि तपाईँको आवश्यक छ रवि लामिछाने जस्तो मान्छे यी चाहिँ तपाईँको, किनभने यी भ्रष्टाचारको साउलो त तपाईँको चाहिँ उदाङ्गो बनाउने त रवि लामिछाने हो नि त, जति जे भयो भने गुरु त उही हो।
हजुर,
त्यहाँबाट अब प्रचण्डलाई भनेको थियौँ, प्रचण्डले नि भनेको थिएँ अब केही न केही उल्का हुन्छ है बिस्तारै बिस्तारै भनेर, उल्का त राम्रै भयो
तपाईँको विचारमा कतिको सम्भावना छ त रवि प्रधानमन्त्री हुने?
होइन, सम्भावना छ, सम्भावना एकदम राम्रो छ। बरु प्रचण्डजीको चाहिँ अब त्यो यस्तो मिलिजुलीकोमा छ, जितेर चाहिँ छैन। त्यस कारणले गर्दा प्रचण्डजीको मलाई चाहिँ किनभने अस्तिसम्म चाहिँ विश्वास लागेको थियो, छेपारोको रङ फेरिराख्ने भनेर मैले भने।
छेफारो त हो प्रचण्ड त।
अब के चाहिँ छ भनेर भन्नुहुन्छ भने उहाँको कमजोरी त मैले भने नि त, हिजो लो रुकबन्द कटुवालाई चलाउनु भयो, त्यतिखेर अब उहाँ पनि ग्याङ्गै एकैचोटि तपाईँको चाहिँ अब सरकार चलाउन पर्ने थियो, उहाँ जानुभयो, त्यो मिलेन होला।
हजुर
तर त्योदेखि पछाडि आज हेर्नुहोस् त कति 30-32 वर्षको तपाईँको अन्तरालमा हामी हेरौँ त उहाँ पनि अब सबै देश एउटा चलाएर कुरिसाल दुई तिनचोटि चलाएर हिँड्नुभयो। तर केमा कमजोर छ भनेर भन्नुहुन्छ भने खालि रङ फेरेर मात्रै।
हजुर,
एमाले काङ्ग्रेससँग तपाईँको चाहिँ अब म कहाँ मिल्छु र भनेर भने हिजो अस्ति अब तपाईँको चाहिँ एउटा रमेश लेखकले तपाईँको चाहिँ त्यत्रो रवि लामिछानेलाई त्यस्तो त्यस्तो गरेर तपाईँको चाहिँ अप्ठ्यारो बनाइराख्दाखेरि तपाईँको चाहिँ अब प्रचण्डजी चाहिँ अब तेस्रो पार्टी उहाँले चाहिँ लिड गर्नुहुन्छ। अब सबै रवि लामिछाने चाहिँ अब तपाईँको चाहिँ म साथ दिएर रवि लामिछाने निकाल्छु भन्दा भन्दै आज त के कुरा गरौँ भने ल यो त हुँदैन, दुई बुँदे सहमति गऱ्यौँ हामीले, अब यो कुरा मिल्यो भने ठ्याक्कै एमाले काङ्ग्रेससँग मिलेको छ भनेपछि अब कसले जनताले विश्वास गर्छ भन्नु त?
विश्वासै गर्दैन। के भन्न चाहनुहुन्छ अब कार्यक्रमको अन्तिम चरणमा जाँदा जाँदै?
अब मेरो भने के छ भने अब सरकारको त यस्तै छ, मिलिजुली सरकार अब यो मिलिजुली खाने हो। तपाईँको 84मा पनि
मेरो तपाईँलाई अन्तिम प्रश्न, यो देश हाँक्ने हो भने देशको प्रधानमन्त्री कसलाई बनाउनु पर्छ?
अब मैले भने हर्क साम्पाङ, रवि लामिछाने, तपाईँको कुलमान घिसिङहरू जस्ता मान्छेहरू यहाँ चाहिँ ज्ञानेन्द्र साई पनि ठिक छ मान्छे। अहिले हामी हेर्दैछौँ कि ज्ञानेन्द्र साई पनि तपाईँ राम्रो बाटोमा हिँडिरहेको छ, हेर्नु।
त्यो टेबल ठोक्दैमा त कहाँ देश बन्छ त हौ दाइ?
होइन होइन त्यसरी हुँदैन, होइन थोरै मान्छे छ नि त, उसको पनि 14वटा सिट हो, त्यति गर्नु र तपाईँको तल्कै मचाउनु भनेको त अहिले रोस्टमै हेर्नु भनेको त सानो तल्का मचाएको छ। तपाईँको रवि लामिछाने कुलमान घिसिङ, तपाईँको हरेक बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो भने तपाईँको चाहिँ यो प्यानल चाहिँ अगाडि बढ्यो भने चाहिँ देश अलिकति कन्ट्रोलमा आउँछ कि भन्ने छ, नभए खरानी बनाउँछन्, नभए ग्यारेन्टी हामी।
हस् हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस्, यसरी काम भइरहेको छ एकदम तीव्र गतिमा। यहाँ चाहिँ आज ड्रेन ढलाइ गर्दै हुनुहुन्छ उहाँहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै काम भइरहेको छ। मैले क्यामेराले कोही गर्नु सकेसम्म चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया अवश्य बनाइदिनु होला। मामा हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्कार पनि मेरो पनि, म चन्द्र चामलिङ राई।
आज त लगभग लगभग जोडाइसक्नुभयो है तपाईँहरूले।
हजुर, अब आज यो जति पनि फ्रेम भरिएको छ यो पूर्ण हुन्छ। अब फ्रेम यति मात्रै भएको कारणले अब यो रहेको चाहिँ भाग भोलि हुनेछ र अनि भुइँ ढलाइ हुन्छ भोलि। अब हजुर
कोही ढलाइ मागे एकदमै खुसीको दिन आयो होइन,
एकदम एकदम पर्सि शुक्रबार भन्ने कुरा थियो हाम्रो संयोजक प्रेम श्रेष्ठजीले, शुक्रबार नपुग्ने भयो, भोलि नै सकिन्छ।
भोलि नै सक्नुहुन्छ।
अब यसै गरी अब सबै श्रमदाताहरू आइदिनु भयो भने
प्रेम सर पनि एकदमै हुनहार श्रमदाता हुनुहुन्छ है,
उहाँ अब पछि जब जोडिँदै जानुभयो साथीहरू ऊर्जामा आयो, किनभने उहाँ पनि विदेश बसेको मान्छे हो, कोरिया बसेर आउनु भएको व्यक्ति।
10 वर्ष कोरिया बसेर आएको साथी हो।
जो पनि विदेश जानेहरू हाम्रा छोरा भतिजोहरू म जस्तैहरू विदेश भोगेर आउने मान्छेलाई एउटा देशप्रति आज चिन्तन छ नि त, हाम्रो देश किन बनेन र अब यस्तो व्यक्तिहरू ऊर्जामान भिजन भएका हर्क साम्पाङ जस्तो व्यक्तिहरूलाई हामीले साथ नदिए ठुलो भविष्यमा हामीले पछुताउनु पर्छ।
हजुर
अब यस्ता भिजन र मिसन बोकेका व्यक्तिलाई असहयोग गरियो भने आफ्नो पेटकै लागि मात्रै हामी कुद्यौँ भने
हजुर मामा यो स्तरीय पनि भयो नि, अलिकति देखाइदिनु पर्ने, भुइँमा पनि यस्तो छ तपाईँहरूको रटै रट।
हजुर एकदम गुणस्तरीय छ यो।
हजुर
अब कम्तीमा पनि 50 वर्ष चाहिँ यहाँका जनताले केही यसले हुनेवाला छैन।
केही हुँदैन।
अब यदि ठेक्कापट्टामा गएको भए त्यो सिमेन्ट तपाईँले भिजन लिनु सक्नुहुन्छ, त्यो दुई बनाउँथ्यो।
हजुर हजुर
आज त्यस्तो खालको क्वान्टिटीको सिमेन्ट पसेको छ।
हजुर हजुर सिमेन्ट जति थाम्ने अरूले त ठेकिहाल्छ नि।
हजुर
सिमेन्टको डेट कति छ है अब त्यो 50-100 हेरौँ,
सिमेन्टले अब 50 वर्ष चाहिँ अब यहाँका जनसमुदायले ढुक्क छ। अब हजुर यो यस्तो छ होइन,
दुःख पाउँदैन। सायद पछिको पुस्ताले पनि भन्छ हर्क साम्पाङज्यूको नेतृत्वमा श्रमदानबाट बनेको ड्रेनै भनेर इतिहासै रचाउने होइन।
यो त इतिहासै नै हो। यो एउटा बोर्ड राखे हुन्छ भविष्यमा, के अरे मेयर हर्क साम्पाङको श्रमदानबाट बनेको यो ड्रेन वा त नाली भनिन्छ नेपालीमा होइन, नाली भनेर एउटा बोर्डै राखे हुन्छ।
हजुर ड्रेन। हजुर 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 वास्तवमा भन्नुपर्दा योभन्दा लामो थियो होइन मामा, माथि त उमा बहुभाषिक पाठशाला पछाडि कि सेम हो?
त्यो तर यत्रो ठुलो होइन, त्यो चाहिँ सानो भएको कारणले फटाफट यो यहाँ चाहिँ एउटा अब भनौँ सानो सानो खोला नै अट्छ।
हजुर सानो साइजको। हजुर त्यो शिरमा भयो नि त, शिरमा।
अब यहाँको खोलै नै भएर बग्ने हो यो टोलमा।
हजुर अब यो त हजुर सोराबाटै जोडिने हो नि त।
हजुर त्यसले गर्दाखेरि अब ढुक्क छ भविष्यको यो, अब जति घर थपिँदै जाँदा पनि ढुक्क छ यो टोललाई। अब
तपाईँहरू यो श्रमदाताहरूको जनसागर देखेर मै चकित हुन्छु, मौरी भन्दा पनि धेरै हुनुहुन्छ त तपाईँहरू।
होइन, अब मैले बार बार भन्दैछु, आज जति पनि आफ्नो थापथलो छोडेर गाउँ झरेका हाम्रा धरानवासी दाजुभाइहरू हुनुहुन्छ भने वैदेशिक रोजगारबाट जो गएर आफ्नो कर्म र आफ्नो कर्मअनुसारको ती कमाइहरू लिएर बसाइ सरेर आफ्नो जिल्लामा, पहाडी जिल्लामा सुविधाहरू नभएको कारणले यहाँ आज सहरीकरण बनेका छन्।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूमा चिन्ता छ, किन देश बनेन, किन यस्तो नेता पाइएन, हामीले हाम्रा छिमेकी देशहरू जस्तो चाइनाहरू जस्तो कोरिया जस्तो नेतृत्व पायौँ भनेर त्यो चिन्ता बोकिराखेको बेलामा ठ्याक्कै हर्क साम्पाङ आयो र यो भिजन लिइसकेपछि जुरुक्कै उठेर आज हाम्रो श्रमले हाम्रो गाउँ धरान बन्छ भने हामीले किन साथ नदिनु त भनेर त्यो कारणले आफ्नो उब्रेको टाइमहरू आएर आफ्नो श्रम दिइराखेका छन्।
हजुर
र रोजगारीमा हो भने हाम्रो देशको सिस्टम छ, ठग्ने चलन छ भने यहाँ सोही इच्छाले आएको छ मान्छे, सबैले 2-4 घन्टा 5 घन्टा जति हुन्छ डबल काम गरेर गइरहेछ।
हजुर आफ्नै स्वइच्छाले।
हजुर स्वेच्छाले आएका छन्।
वास्तवमा भन्नुपर्दा यो श्रमदानको राजधानी भन्छ अहिले तपाईँहरूलाई धरानमा, सायद काम गर्दा देखाउनु पनि भयो। यत्तिकै अरू हुन्छ नि 77 जिल्लामा श्रमदानबाट विकास हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँहरू?
होइन, म यसरी भन्न चाहन्छु, विकास त जुनै जिल्लामा पनि हुन्छ, तर जो हामीले अभिभावक चुनेका छौँ, हामीले बहुदलीय प्रतिस्पर्धा भन्छौँ, दलीय व्यवस्थाबाट चुनेका नेतासँग त्यो मन हुनु पर्यो।
हजुर हजुर,
पहिला उसँग मन भइसकेपछि भिजन पनि होला, आफूसँग नभए पनि त्यो भएका ठाउँहरूलाई हेर्छ। त्यसले गर्दाखेरि असम्भव त छँदै छैन, छिट्टो नेपाल बन्छ। त्यसले गर्दाखेरि तर हाम्रो दलदेखि चुनिएका हाम्रा मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूसँग यो छैन, बनाउनुपर्छ देश।
नेपाल छिटो बन्द।
म वडा अध्यक्ष जितेर आएपछि हिजोको वडा अध्यक्षले भन्दा मैले केही धेरै गरेर जानुपर्छ भन्ने कुनैसँग छैन। चुनावमा जसरी पैसा खर्च गरेर मासु भातदेखि लिएर विभिन्न युवा जस्तालाई पैसा बाँडेर चुनाव जितेको हुन्छ, कमाउनतिर उहाँहरू व्यस्त छ।
हजुर
आफ्नो वडा बनाउनु होइन, आफ्नो पालिका बनाउनु होइन, त्यतातिर भएकोले गर्दाखेरि यो बन्दैन। राम्रा नेताहरू अहिले दलमा पनि भएका व्यक्तिहरूले श्रम सुरु गरिराख्नु भएको छ, हामीले हेरिसकेका छौँ।
हजुर
र त्यसै गरी अरूले पनि गर्यो भने यो धरान जस्तै यो देश धेर लाग्दैन, 15 देखि 20 वर्षमा पक्कै हेर्नु हुने नेपाल सुरु हुन्छ।
हजुर, सायद हाम्रो सिस्टम बनेन है मामा।
सिस्टम बनेन, सिस्टम कसले बनाउने हो भने त सरकारले। सरकारको त्यो खालको सोच भएको, भिजन भएको मान्छे चाहिँ हामीले पठायौँ न
तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। तपाईँको त अब एकदमै तपाईँले त नजिकबाट चिनेको, आन्दोलनमा पनि साथ दिनुभएको मेयर साम्पाङज्यूलाई तपाईँहरूको पार्टी खोल्ने विषय चाहिँ 3 वर्ष भइसक्यो, तर पार्टी चाहिँ कहिले सार्वजनिक गर्ने हो?
होइन। यस्तो छ यो पार्टीको बारे पनि अब अहिले नै पार्टी घोषणा गरिहाल्नलाई पनि अलिकति छिटो गर्नु भएन होला, एक्लै पार्टी खोलेर हुँदैन होला।
हजुर हजुर, समन्वय गरिराख्नु भएको छ?
त्यसमा अब विभिन्न विभिन्न जिल्लामा अब त्यहाँ सङ्गठनहरू जोड्नको लागि त्योभन्दा पहिला के अरे त्यसलाई तयारी गर्नु पर्यो होला, युवा जस्ताहरूदेखि लिएर होइन विभिन्न।
हजुर
त्यसको लागि नै अहिले विभिन्न जिल्लाबाट निमन्त्रणा भएर हर्क साम्पाङ जिल्ला दौडानहरूमा हुनुहुन्छ समय लिएर।
हजुर हजुर, यो फेरि यस्तो नि मामा, यो पार्टी बिना त सम्भव नै रहेनछ नि त विश्वमा बन्नुको लागि।
र अब
कि त प्रत्यक्ष कार्यकारी निर्वाचन हुनु पर्यो, हाम्रोमा त्यो प्रणाली छैन, संसदीय व्यवस्था छ,
हजुर अब जनताले माग्नु पर्यो, प्रत्यक्ष कार्यकारी प्रणाली पनि जनता नै त हो होइन हामी।
अलिक गाह्रै हुँदो रहेछ। माओवादीहरूले 10 वर्ष जनयुद्ध गर्दा नि सकेन।
तर अब यिनीहरूले अब खाइराखेको ठाउँ त्यति सजिलो दिनेवाला छैन। यिनीहरू अब जसरी पनि ढाँटछल गरेर हामी नै सबै दल भएर एक ठाउँ भएर खानुपर्छ र हामी नै एक ठाउँ भएर जोत्नुपर्छ भन्ने छन्। त्यसलाई चिर्नको लागि केही समय लाग्छ होला, तर जनताले
केही विज्ञहरूले भन्दैछ अहिले बालेन शाह र हर्क साम्पाङले काम गरेर देखाएपछि प्रत्यक्ष कार्यकारी बनाएर चाहिँ स्थानीय सरकारमा हामीले गलत गरेछौँ भन्दैछ अरे क्या नेताहरू, भ्रष्टाचारी नेताहरू।
त्यो उहाँहरूको लागि त यो ठुलो विष नै हो त।
हजुर
अब किनभने उहाँहरू देश बनाउनलाई, गाउँ बनाउनलाई आएका होइन, उहाँहरू आफू बन्न र आफ्नो परिवारलाई धनाढ्य बनाउनको लागि, धन आर्जन जोड्नको निमित्त आएको हुन्।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई यो एउटा विष भइरहेको छ हर्क साम्पाङहरू। अब यस्ता व्यक्तिहरूलाई चाहिँ उम्रिँदै गरेको बिरुवा छन्, त्यो बिरुवा चाहिँ बेलैमा मुन्टा भाँचिदिनु पायो भने हामीलाई ढुक्क हुन्छ भनेर नै आज यसरी लागिरहेका छन्। अब उहाँहरूको कार्यकर्ताले प्रयोग गरिरहेको छ। काठमाडौँमा हेर्नुहोस् त्यस्तै भइरहेको छ, धरानमा हेर्नुहोस् त्यसै गरी प्रहार भइरहेको छ।
हजुर,
त्यसले गर्दाखेरि हामी जनता साथमा छौँ। हर्क साम्पाङको भिजनमा हामी जे पनि गर्न तयार छौँ। जनताहरू, हामी धराने जनता हर्क साम्पाङको भिजनलाई हामी एकदम तयारी छौँ र उहाँलाई त्यो अवस्था काठमाडौँ जस्तो आयो भने हामी मौरी जस्तो खनिने पनि हामी तयारी छौँ। तर उहाँले भनिराख्नु भएको छ, खबरदार ढुङ्गा नहान्नु, ढुङ्गा हान्ने हातमा श्रम गर्नुपर्छ।
झगडा गरेर त देश बन्दैन नि मामा, तपाईँहरू पनि आवेशमा नआउनु न।
हजुर हजुर, होइन हामी आवेशमा आउँदैन। हामी आवेशमा आयो भने त उहाँले फ्याँक्न सक्छ। उहाँहरूले जति पनि अहिले मुर्दाबाद र जिन्दाबाद भन्नु
अहिले धरानलाई ग्रे लिस्टमा राखेको छ अरे गृहमन्त्रीले।
त्यो त राख्नै पर्यो नि त उहाँ, किनभने
सुरेन्द्र भण्डारीहरूको इन्टरभ्यू हेर्नु भएको छैन
हजुर हजुर, त्यो त उहाँहरूको के अरे दल र उहाँहरूको विचार भन्दा फरक भएको कारणले उहाँहरूलाई विष भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको सिस्टममा चल्नुपर्ने हर्क साम्पाङ बालेन शाहहरू, तर उहाँहरूले त्यो सोच्नै होइन, म मात्रै बनेर हुँदैन।
कि त हिजो 2007 सालमा राणा शासन फ्याले जस्तो धरानबाट के यो दलीय व्यवस्था फ्याल्ने सम्भावना कतिको छ?
अब अहिले नै चाहिँ भनि नहालौँ, यो समय आउँछ त्यो बिस्तारै, अहिले भनिहाल्नु मिल्दैन। तर दलीय व्यवस्था चाहिँ हाम्रो लागि ठिक छैन। हामीले चाहिँ कार्यकारी, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने नै हो हाम्रो भनाइ र मागहरू। तब जनताले अनि व्यक्ति चिनेर र उहाँलाई पहिचान गरेर मतदान गर्ने समय आउँछ। त्यो अनिवार्य नआउला भन्न सक्दैन, आउँछ त्यो दिन पनि। हिजो राजा कसले जान्छ भनेका थिए त? त्यो 104 वर्षको राणा कसले जान्छ भनेका थिए होला? त्यो समय आउँछ, समयलाई पर्खिँदै जाउँ म भन्न चाहन्छु।
हस् मामा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।